साइबर अपराध र अन्य अपराध, साइबर अपराध र अन्य अपराध बीच, साइबर अपराध र अन्य अपराध बीचको भिन्नता, अन्य अपराध बीचको भिन्नता, अर्थात् यसमा चाहिँ डिफरेन्स के रहेको छ त, भिन्नता के रहेको छ त साइबर अपराध र अन्य अपराधहरूको सन्दर्भमा भन्ने कुरालाई हेर्ने हो भनेदेखि के लाग्छ तपाईँलाई? साइबर अपराध र अन्य अपराधहरू हैन, हामी इक्जाम दिँदै जाँदा लोकसेवाको इक्जामहरूमा अब क्वेसन चाहिँ यसरी कहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ, कहाँनिर चाहिँ कन्फ्युजन हुन्छ, कहाँनिर चाहिँ ठ्याक्कै बुलमा हिट गर्नुपर्छ भन्ने किसिमको क्वेसनहरू कतिपय अवस्थामा बनिरहेका हुन्छ, बनाइएको हुन्छ। त्यसैले साइबर अपराध भन्नाले के बुझ्नुहुन्छ या विद्युतीय अपराध भन्नाले के बुझ्नुहुन्छ चर्चा गर्दै साइबर अपराध र अन्य अपराधहरू के कारणले गर्दा भिन्न रहेको देखिन्छ लेख्नुहोस् भन्ने हिसाबले पनि तपाईँलाई सोध्न सक्छ। साइबर अपराध अन्य अपराध भन्दा भिन्न हुन्छ, यो एकै नासको अपराध होइन। मुख्यतः यसमा चार किसिमका कुराहरू चाहिँ अर्थात् चारवटा कुराहरू चाहिँ यसमा रहेको देखिन्छ। जस्तै कि साइबर अपराध सिक्नका लागि के हुन्छ त भन्दा सजिलो हुन्छ, अर्थात् साइबर अपराध सजिलै सिक्न सकिने भनौँ, साइबर अपराध सजिलै सिक्न सकिने, सजिलै सिक्न सकिने, अर्थात् यो सिक्न बुझ्न कसैले त्यस्तो धेरै गाह्रो छैन, यो सजिलै किसिमले चाहिँ सिक्न सकिने विद्युतीय उपकरणको प्रयोग गरेर, अर्थात् त्यो किसिमका गतिविधिहरू अहिले अनलाइनको चाहिँ उपलब्धता भए सँगसँगै यसमा चाहिँ युट्युब हेरेर या यस्ता कुनै पनि माध्यमबाट सजिलै यस किसिमको ज्ञान आर्जन गर्न सकिने, ज्ञान हासिल गर्न सकिने, सिक्न सकिने र अरू भन्दा पनि यो चाहिँ इजिली एक्सेसिबल फर अल, अर्थात् सबैको लागि चाहिँ सहज रूपले चाहिँ पहुँचयोग्य, त्यस्तो किसिमको कारणले चाहिँ साइबर अपराध सबैभन्दा अन्य अपराधको तुलनामा चाहिँ यो सजिलो देखिन्छ सिक्नका लागि। र साइबर अपराधका लागि भौतिक स्रोत धेरै चाहिँदैन, अर्थात् दोस्रोमा के हो त भन्दा साइबर अपराधको लागि ठुलो भौतिक स्रोत आवश्यक नपर्ने, ठुलो भौतिक स्रोत आवश्यक नपर्ने या धेरै त्यस्तो स्रोतको चाहिँ जरुरत पर्दैन। एउटा टेबल, एउटा चेयर अनि त्यहाँबाट एउटा कम्प्युटर या जस्ट एउटा ल्यापटप मात्रै भयो र इन्टरनेटको एक्सेस भयो भने त्यहीँबाट साइबर अपराध सुरु हुन्छ, या एउटा मोबाइल डिभाइसबाट मात्रै पनि साइबर अपराध सुरु हुन सक्छ। त्यसैले के देखिन्छ त भन्दा साइबर अपराधका लागि त्यस्तो धेरै ठुलो धन, त्यस्तो धेरै ठुलो स्रोत साधनको जरुरत छैन। र साइबर अपराध अर्को के देखिन्छ त भन्दा तेस्रोमा अन्य अपराधहरू तपाईँले हेर्नुभयो भनेदेखि फिजिकल प्रेजेन्समा चाहिँ बढी हुनुपर्ने, अर्थात् भौतिक रूपले उपस्थित भएको हुनै पर्दछ अन्य अपराधहरू हुनको लागि चाहिँ प्रायः जसो। भने यसमा के देखिन्छ त भन्दा भौतिक रूपले उपस्थित नभए पनि गर्न सकिने भनौँ, भौतिक रूपले उपस्थित नभए पनि, रूपले उपस्थित नभए पनि गर्न सकिने। साइबर अपराधमा चाहिँ भौतिक रूपले उपस्थित हुनै पर्छ भन्ने छैन। यदि फिजिकल्ली प्रेजेन्स नभइकन पनि यही नेपालमा बसेरै पनि हामीले अथवा त्यसरी साइबर अपराधीहरूले के गर्न सक्छन् त भन्दा अन्य मुलुकको चाहिँ अर्थात् विश्वका अन्य कुना कुनासम्म पुगेर चाहिँ उनीहरूले अनअथराइज एक्सेस गर्न सक्ने त्यस्तो किसिमको अवस्था चाहिँ यसमा रहन्छ। र के देखिन्छ त भन्दा अर्को चौथो कुरा भनेको चाहिँ यस्तो अपराध चाहिँ पूर्ण रूपमा गैर कानुनी नहुन पनि सक्छ। चौथोमा यस्तो अपराध पूर्ण रूपमा गैर कानुनी, यस्तो अपराध पूर्ण रूपमा गैर कानुनी नहुन पनि सक्छ, नहुन पनि सक्छ। अर्थात् यसरी साइबर अपराधको सन्दर्भमा जति पनि अपराधिक क्रियाकलापहरू अर्थात् योसँग सम्बन्धित, जस्तै अगाडि हामीले चर्चा गर्यौं, गैर कानुनी रूपमा कसैले अवरोध पुर्याउने, तथ्याङ्कमाथि कसैले कुनै पनि किसिमको चाहिँ अनअथराइज एक्सेस गर्ने अर्थात् पहुँच पुर्याउने, कम्प्युटर प्रणालीमाथि हस्तक्षेप गर्ने, उपकरणहरूको चाहिँ दुरुपयोग गर्ने, अनाधिकृत रूपमा चाहिँ पहुँच पुर्याउने, फेक आइडी बनाउने लगायत यस किसिमका कुरा कम्प्लिटली त्यो चाहिँ आपराधिक, जस्तै कसैले कसैको चाहिँ हत्या गर्नु, कसैले कसैको शरीरमाथि चाहिँ आक्रमण अर्थात् भौतिक आक्रमण गर्नु हैन, त्यो चाहिँ के हो त भन्दा प्रत्यक्ष रूपले अर्थात् सिधै हामी त्यो चाहिँ क्राइम हो भन्छौँ। तर यसमा चाहिँ जस्तै सामाजिक सञ्जाल प्रयोग गरेर कसैले गाली गलौज गर्नु हैन, साइबर क्राइमभित्र पर्न सक्छ। तर त्यही कुरा गाली गलौज गर्ने कुरा अपराधै हो भन्न पनि त मिलेन नि हैन। त्यस्तो किसिमको अवस्थाहरू चाहिँ यसमा निहित रहेको देखिन्छ। मुख्यतः यो चारवटा कारणहरू अर्थात् चारवटा कुराहरू चाहिँ साइबर अपराधलाई अन्य अपराधभन्दा भिन्न देखाउने कुराहरू हुन् अर्थात् तथ्यहरू हुन् भनेर यसरी साइबर अपराध र अन्य अपराधहरूको बीचमा यो किसिमको भिन्नता रहेको देखिन्छ। ल ठिक छ, यति कुरा बुझ्नुभयो। अनि त्यस पछाडि अब यो यति कुरा बुझिसके पछाडि अब कहिलेकाहीँ साइबर अपराध अर्थात् यहाँनिर साइबर अपराधसँग सम्बन्धित विभिन्न घटनाहरू हामी देख्न सक्छौँ। त्यस्तो अवस्थामा विद्युतीय अपराध या साइबर अपराध एउटै हो। विद्युतीय अपराधको वर्गीकरण गर्दै अथवा विद्युतीय अपराधलाई के कसरी वर्गीकरण गर्न सकिन्छ भनेर त्यस किसिमको प्रश्न सोध्दै तपाईलाई चाहिँ अन्य सन्दर्भ यहाँनिर जोड्न सक्छ। यसको क्लासिफिकेसन अर्थात् यो साइबर क्राइमको क्लासिफिकेसनलाई हेर्ने हो भनेदेखि अर्थात् विद्युतीय अपराधलाई वर्गीकरण गर्ने हो भनेदेखि के के आधारमा चाहिँ यसलाई वर्गीकरण गर्न सकिन्छ अर्थात् कुन कुन क्लासमा चाहिँ यसलाई क्लासिफाई गर्न सकिन्छ भनेर तपाईले सोध्न सक्ला। जस्तै कि विद्युतीय स्वरूपमा गैर कानुनी कुराहरू प्रकाशन गर्ने हैन, पहिलोमा यो विद्युतीय स्वरूपमा नै भनौँ, विद्युतीय स्वरूपमा गैर कानुनी विद्युतीय स्वरूपमा जस्तै अनलाइनमा भयो हैन, अनि त्यस्तै सामाजिक सञ्जालहरूमा भयो, गैर कानुनी कुरा प्रकाशन गर्ने, इलिगल कुराहरू चाहिँ पब्लिस गर्ने, प्रकाशन गर्ने, यस्तो इलिगल कुराहरू प्रकाशन गर्ने। र त्यस्तै गरेर अर्को चाहिँ कम्प्युटर प्रणालीमा अनाधिकृत पहुँच भनौँ। दोस्रोमा कम्प्युटर प्रणालीमा अनाधिकृत अनअथराइज एक्सेस हुनु अर्थात् अनाधिकृत रूपमा चाहिँ कसैले पहुँच पुर्याउनु, त्यस किसिमको कुरालाई पनि यसमा उल्लेख गर्न सकिन्छ। र त्यस्तै गरेर अर्को चाहिँ कसैको निजी मामिलामा चाहिँ गोपनीयता भङ्ग गर्ने कुराहरू हुन सक्ला। गोपनीयता भङ्ग गर्ने, कसैको निजी मामिलामा गोपनीयता भङ्ग गर्ने कुराहरू पनि साइबर क्राइमकै परिभाषाभित्र समेट्छ अर्थात् पर्दछ। र त्यस्तै गरेर झुठो बेहोराको सूचना दिने चौथोमा कसैलाई चाहिँ झुठो बेहोराको सूचना दिने, झुठो बेहोराको सूचना दिने अर्थात् कस्ता कस्ता किसिमका कार्यहरू चाहिँ यो साइबर क्राइमभित्र पर्दछ या यसलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्यो भने यो हिसाबले यसलाई उल्लेख गर्न सकिने भयो। र त्यस्तै गरेर यस्ता विभिन्न किसिमका चाहिँ अफेन्सेस अर्थात् त्यसमा चाहिँ कसुरहरू भनौँ, कम्प्युटर स्रोतको चाहिँ कोड जुन हुन्छ, सोर्स कोड भनिन्छ, कम्प्युटरको सोर्स कोड, कम्प्युटरको सोर्स कोड चोरी गर्नु, सोर्स कोड, कम्प्युटरको सोर्स कोड चाहिँ चोरी गर्ने अर्थात् यसमा चाहिँ त्यस्तो जस्तै सफ्टवेयर डेभलपमेन्टसँग सम्बन्धित कुराहरू भयो, कम्प्युटरसँग सम्बन्धित अन्य विभिन्न त्यस्ता सोर्स कोडहरू हुन्छन्, त्यसलाई चाहिँ के गर्ने त भन्दा चोरी गर्ने। अनि त्यस्तै अर्को छैटौँमा चाहिँ यसलाई के भन्न सकिन्छ त भन्दा जस्तै कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने भनौँ। अर्कोमा कम्प्युटर र सूचना प्रणालीमा, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, कम्प्युटर र सूचना प्रणालीमा यदि कसैले कुनै पनि किसिमको चाहिँ लस पुर्याउँछ अर्थात् त्यसले चाहिँ त्यस्तो खालको चाहिँ क्षति पुर्याउँछ हैन, त्यस्तै किसिमको कुराहरूलाई यसरी विद्युतीय अपराधभित्र चाहिँ राखेर क्लासिफाई गर्न सकिन्छ अर्थात् यो विद्युतीय अपराधभित्रको कुरा हो भनेर त्यो अनुसारको कुराहरूलाई मेन्सन गर्न सकिन्छ। ठिकै छ, तपाईँले सोध्यो भने यस्तै यस्तै कुराहरू नै हुन्। मैले यहाँ 6-7 वटा कुराहरू उल्लेख गरेँ। विद्युतीय अपराधभित्र के के पर्दछ भन्यो भनेदेखि या यसलाई कसरी चाहिँ वर्गीकरण गर्न सकिन्छ भन्यो भने पनि यसरी समग्रमा चाहिँ यस किसिमका अफेन्सेस, यस किसिमका कसुरजन्य कार्यहरूलाई चाहिँ विद्युतीय अपराधको परिभाषाभित्र समेट्न सकिन्छ भनेर यस किसिमका कुराहरूलाई तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। र यसका अतिरिक्त अन्य विभिन्न क्रियाकलापहरू जसलाई हामीले विद्युतीय अपराधभित्र समेट्न सक्छौँ हैन, जसमा चाहिँ जस्तै उपकरणहरूको दुरुपयोगसँग सम्बन्धित कुराहरू सातौँमा, ल त्यो पनि उल्लेख गर्नुहोस्। उपकरणहरूको उपकरणहरूको दुरुपयोग, उपकरणहरूको विद्युतीय उपकरणहरू जुन छन्, अर्थात् समग्रमा चाहिँ इलेक्ट्रोनिक उपकरणहरू जसमा चाहिँ खास गरेर कम्प्युटर, मोबाइल, ल्यापटप हैन, त्यस्तो कुराहरूको हामीले कानुनले यसरी वर्जित गर्दा गर्दै पनि ती कुराहरू थाहा नपाइकन पनि कहिलेकाहीँ चाहिँ यसको चाहिँ दुरुपयोग, कल बाइपास गर्ने कुराहरू हैन, त्यो त अपराधभित्र पर्ने कुरा नै भयो। यस किसिमले चाहिँ विद्युतीय अपराधभित्र यस्ता कुराहरू पर्दछ भनेर उल्लेख गर्न सकिन्छ। अब कहिलेकाहीँ कसरी